अनि हाम्रो उता चाहिँ फेरि छोराको पनि साथी, छोराको पनि साथी, बाउको पनि साथी।
एकदम ठिक छ। बाउको पनि साथी,
नयाँ बेहुला लगेको, यहाँ नयाँ बेहुला ऊ त्यहाँ, यता नयाँ बेहुली उताको।
टिका
लगेको नयाँ बेहुला लगेर आएको गएको हामी। अब बेहुला बेहुली आमा पछाडि बेहुला बेहुली होइन बुझ्छु। फिदिम बजारको दृश्य। के छ, सन्चै हुनुहुन्छ?
जीप भनेको
डिस्प्ले गर्दा जाँदैछु। हजुर।
मिसहरूले यता कपाल निकालेर आउँछ नि।
म माथि जाँदैछु। ल। के खाएको? मलाई नि ऊ चाहिँ कान्छ?
ऊ जेठानी।
ऊ को छ ऊ चाहिँ?
यसमा रमेशको छोरी।
रमेशको छोरी यो चाहिँ? ऊ चाहिँ देवा। ल। ल, ल, ल। बाइकमा छस्? म चाहिँ यहाँ रेसिपी गर्दा जाँदैछु। त्यो चाहिँ ठ्याक्क जाँदैछु। आज धेरै भिड छ। कहाँ हो हजुर सम्झिनी? कहिले? सबले भन्छ, फोनै लागेन भन्छ मेरो। कहिले? 9811कै छ नम्बर? गरी हेर्नु, लाग्नु पर्ने। अघि कसले पनि त्यसो भन्दैछ अनि मलाई त नि। त्यही भएर मान्छे नै पाउनु छोडिसक्यो। सब सिम त्यही हो, मोबाइल चाहिँ चेन्ज गर्नुपर्छ छ। भेट्नुभयो? कतिजना हुनुहुन्छ आज? कसको भन्दा माइलाकोमा?
होइन, पर इम्बुङकोमा को आयो त?
अनि इम्बुङको थियो र अनि खाली सिट?
98 26 कति हो?
26, 9811264651।
त्यति नै हो।
सरले गर्नु नि त।
कति मैले कति
ल। ल। म्यासेन्जरमा शुक्र राई छ त हौ। फोन लागेन मात्रै भन्छ, फोन लागेन मात्रै भन्छ पेसेन्जरले।
ए हो र?
के गर्नु, म लागेँ मास्टर है। यो चाहिँ पुरा बन्द रहेछ यो चाहिँ भवन। यो चाहिँ माथि जाँदैछु। फिदिमको बजार दृश्य हेर्दै गर्नु होला। म चाहिँ कालो ठाउँमा जाँदैछु। यो पाइप त साह्रो ठुल्ठुलो भयो, सानो सानो बोक्नु भएको छ त बुढाले। हजुर दाइ, पाइप चाहिँ सानो सानो हाल्नु भएको छ। आज त रिजर्भ हो क्या बुढाको त? छिरिङ दाइ, आज रिजर्भ। यो चाहिँ हाम्रो छिरिङ दाइको गाडी। माथि जाँदैछु म चाहिँ अब। मान्छे आज ढिलो भइसक्यो, मान्छे ल्याउन पनि गइरहेको छु। नवीन फोटो स्टुडियो जाँदैछु। ए, नाना के गर्नुहुन्छ? के साह्रो बिजी हो?
होइन, अलिअलि।
हँ? मेरो मान्छेहरू आएर खोज्न आएको। ऊ यहाँ थियो, पासले नाता पाउनु भइ नै सकेको छैन होला।
के भाइ?
अम्बरे। यहाँको थियो फोटोकपी गर्नु?
यो तपाईँको? हजुर, राष्ट्रिय परिचय पत्र। अनि त्यो यहीँ कता दिनुभएको छ तपाईँले?
यहीँ छ, राष्ट्रिय परिचय छ। नाना, गएँ ल म। चाहिँ कस्तो भन्दैछ। यो चाहिँ स्कुल हो, यो चाहिँ विद्या भवन स्कुल। हा, बिल्डिङ।
सन्चै हुनुहुन्छ? स्कुल पनि ठिक्क बिदा भएर। कहाँ हिँडेको छ? बच्चा ल्याउन आउनुपर्छ? आज चाहिँ बच्चा ल्याउने काम धमाधम। बच्चा?
हजुर, आराम हुन्छ। को छ कि तपाईँको?
ल मलाई
स्कुल हिँड्नुभयो कि?
होइन, ऊ ल्याउनु मान्छे।
ए पठाएको।
बाबा छोरा। ओ बाबा छोरा होइन। ल ल ल।
दाइ लागेँ।
दाजु एकछिन यहाँ।
के छ अन्त? होइन, कहाँ मलाई बनाउँछ म जस्तो मान्छेले? ड्राइभर मान्छे कहाँ भ्याइन्छ? हजुर, त्यहीँ बस्नु न, म आइहाल्छु। ल के छ नि हाम्रो उता चाहिँ फेरि छोराको पनि साथी, छोराको पनि साथी, बाउको पनि साथी।
एकदम ठिक छ। बाउको पनि साथी होइन।
मेरो मान्छे आएको हेर्नु। हेलो,
अब यहाँ उता उता फेर त एकछिन।
मेरो नातिहरू होइन, आमा नातिहरू
तँ त्यहीँ बस चुप लागेर।
कहिले बन्ने हो यो हाम्रो रोड चाहिँ? हेरौँ त साथी हो, यो अब रोड हतपत बन्दैन क्या। यो पहिला यहाँ पुल थियो, अब हाम्रोमा ठाउँमा चाहिँ नेता भए पहिला बनिसक्थ्यो, अब चाहिँ नबन्ने भयो। हामीलाई बर्खामा चाहिँ निकै गाह्रो हुने भयो। यस्तो जोखिम भएर हिँड्नुपर्छ यहाँ गाडी। हेर्नु त लु, यहाँ पुल हुँदा छ त। ओ कस्तो छ बाटो? ठिक छ? ओए बस्न। ल यस्तो छ गाडीहरू, कति दुःखले हिँड्नुपर्छ हामीलाई। हेर्नुहोस् त साथी, हामी चाहिँ यसरी हिँड्नुपर्छ, कति दुःख छ है हामीलाई। यो बाटो कहिले बन्ला? यो लगभग मेरो उपमेरो भए चाहिँ बनिसक्थ्यो होला, उसरी बन्थ्यो होला होइन, तर पनि यो चाहिँ अब हतपत बन्दैन। ल ओइ हुटमा यहाँ चाहिँ अब हुटमा मान्छे पो यस्तो छ। तेरो त मात्रै बग्ला। ल कति बिजोग छ हेर्नु त यहाँ बाटो, गाडीहरूलाई दास्ती हेर्नु ल। अब यो चाहिँ हाम्रो शिवा खोला, यो चाहिँ 5 तको यो फिदिम नगरपालिका 6 र 6 को यो चाहिँ यो पुल चाहिँ यहाँ तल छ पहिलाको, अनि यता, अनि अहिले यस्तो बिजोग छ केटाको बिहारा छ। त मात्रै बोक है, त मात्रै बोक। यस्तो छ हाम्रो बिहालत छ। ल ल साथी यस्तै छ। त्यो छोरीलाई पनि ल बुढा, यसो खर्च पानी पठाउँदैन बनाएको। ल प्रकाश यता सम्झाउँ है, यता हाम्रो ठुला कता गयो फेरि? नाच नाच बुढा, नाच नाच नाच। मलाई थप्देऊ न, कति थप्ने, कति थप्ने? साथी स्कुटी भेटेको छ भाइ। यो चाहिँ पर्फ्युम होइन, यो चाहिँ मेरो भाइले दिएको है, ज्वाइँले। यस्तो ल, thank you so much मेरो भाइ। अनि यता मिठाई पनि पो छ है साथी हो, यता यस्तो मिठाई पनि पठाएको छ, विदेशबाट पठाएको। फाइनली मेरो चाहिँ यो दाइहरूले गिफ्ट दिनुभएको छ है साथीहरू। यस्तो छ हाम्रो दाइहरूले सम्झेर ल्याइदिनु भएको, thank you so much दाइहरू। यो चाहिँ मेरो ज्वाइँ भाइले ल्याइदिएको, ल यसरी दिनुभएको छ है।
यहाँ गर्नु न, यहाँ त्यहाँ पठाउनु नानी, यहाँ हौ, यहाँ चाहिँ गर्नु न।
Thank you so much सबैजनालाई। ल ल साथी हो, गुड मर्निङ, नमस्ते सबैजनालाई। आज चाहिँ यस्तै छ हाम्रो जिन्दगीमा। अनि हामी सबैजनालाई, हामी यातायातलाई अति नै सरकारले हेपिरहेको अवस्था छ। कहिले हुटफेक, कहिले सिट क्षमता, कहिले के र के। अब मेरो भनाइ चाहिँ कस्तो भने यातायातलाई यदि हेपाइ छ भने यो ठाउँमा जुन जुन हामी यो कुदिरहेछौँ, हाम्रो यो गाडी व्यक्तिको गाडी छ, साहुहरूको गाडी छ। त्यो गाडी भएको ठाउँमा चाहिँ सरकारी गाडी हालिदियोस्। अनि सरकारी गाडी हालिदिएपछि चाहिँ तपाईँको आफ्नो तरिकाले बोक्दा भइगयो नि, सिट क्षमता अनुसार, अनि हुड बिनाको गाडी। अनि जनतालाई सेवा दिनुपर्छ नि त, सरकारले पनि जनतालाई सेवा दियोस्। हामीले भन्दा राम्रो सरकारले चाहिँ जनतालाई चाहिँ सुख दियो भने त्यो अति राम्रो हो। यो चाहिँ सुविधा ल्याउनुपर्छ कि बरु हाम्रो गाडी नहुँदा ठिकै छ, जति हाम्रो गाडी छ त्यो त्यो ठाउँमा चाहिँ पेसेन्जर अथवा गाउँको गरिबलाई पनि सेवा दिनुपऱ्यो सरकार, यही भन्न चाहन्छु।